सम्पूर्ण सज्जन वृन्दहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म गोविन्द सुवेदी, सुनाखरी ज्योतिष परामर्श केन्द्र बागलुङबाट ज्योतिष, वास्तु तथा विभिन्न जीवन उपयोगी भिडियोहरू अपलोड गर्ने क्रममा म आज भने विक्रम सम्वत २०७७ सालको सक्रान्ति, वैशाख सक्रान्ती अथवा मेष सक्रान्ती कसको कहाँ पर्यो त्यस विषयमा म यहाँ प्रस्तुत गर्न गइरहेको छु। यहाँहरू सबैले आफ्नो नामको सुरुको अक्षरबाट यो सक्रान्तिको बारेमा जानकारी लिन सक्नुहुनेछ। कसको सक्रान्ती कहाँ पर्यो त्यो प्रस्तुत गर्न म गइरहेको छु। र त्योभन्दा अगाडि मैले यहाँहरूलाई के एउटा रिक्वेस्ट गर्न चाहन्छु। यदि यहाँहरूले यो च्यानल सुनाखरी ज्योतिष च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यो भिडियो हेर्दै गर्दा भिडियोको तल दायाँपट्टि यहाँले सब्सक्राइब लेखेको एउटा रातो बटन देख्न सक्नुहुनेछ। त्यसलाई एकपटक छोएर कालो बनाउनुहोला। यसो गर्दा यहाँले यो ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न भिडियोहरू अपलोड हुने बित्तिकै यहाँको मोबाइलसम्म आउन सहज हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। आदरणीय सज्जन वृन्दहरू, अब भने म यहाँहरूको सक्रान्ती कसको कहाँ पर्यो त्यो प्रस्तुत गर्ने अनुमति चाहन्छु। यदि यहाँहरूको नामको सुरुको अक्षर पु,ष,ण,ठ, पे,पो,रा,री, रु,रे,रो,ता, ती, तु, ते, तो, ना, नि, नु, ने, नो, या, इ, यु, ए, यो, भा, भि यतिबाट यहाँहरूको नाउँ आउँछ भने यहाँहरूको विक्रम सम्वत २०७७ सालको मेष सक्रान्ती अथवा वैशाख सक्रान्ती यहाँको शिरमा परेको छ। त्यसकारणले यहाँलाई यो समयमा विक्रम सम्वत २०७७ सालमा भूमिबाट अथवा जग्गा वा जमिनबाट चाहिँ लाभ हुन सक्ने देखिन्छ। अब मैले फेरि मुखमा सक्रान्ती पर्नेहरूको म यहाँ नाम उच्चारण गर्न गइरहेको छु। यदि यहाँहरूको नामको सुरुको अक्षर म, मि, मु, मे, मो, टा, टी, टू, टे, टो, पा, पि यतिबाट यहाँहरूको नाम आउँछ भने यहाँहरूको यो विक्रम सम्वत २०७७ सालको सक्रान्ती मुखमा परेको छ। यहाँहरूको बाणीबाट, बोलीबाट तथा विद्याबाट यहाँलाई लाभ मिल्ने देखिन्छ। त्यसैगरी यदि यहाँहरूको नामको सुरुको अक्षर लि, लु, ले, लो, अ, इ, उ, ए, ओ, वा, वि, बु यतिबाट आउँछ भने यहाँको विक्रम सम्वत २०७७ सालको सक्रान्ती यहाँको दाहिने हातमा परेको छ। दाहिने हातमा सक्रान्ती पर्नेहरूलाई यदि यहाँहरू पुरुष हुनुहुन्छ भने स्त्री र यदि यहाँहरू स्त्री हुनुहुन्छ भने पुरुषबाट लाभ मिल्नेछ। अब भने म यहाँहरूको फेरि दाहिने खुट्टामा सक्रान्ती पर्नेहरूको म नाम उच्चारण गर्न गइरहेको छु। यदि यहाँहरूको नामको सुरुको अक्षर गा, गी, गु, गे, गो, सा, सी, सु, से, सो, दा, दी यतिबाट यहाँहरूको नाम आउँछ भने यहाँहरूको विक्रम सम्वत २०७७ सालको सक्रान्ती दाहिने खुट्टामा परेको छ। यहाँलाई खुबै घुमघाम गर्ने, भ्रमण गर्ने अवसर प्राप्त हुन सक्छ। समुचित लाभ उठाउनुहोला। अब भने म यहाँहरूको नामको सुरुको अक्षर, यदि यहाँहरूको नाउँको सुरुको अक्षर दु, थ, झ, य, दे, दो, चा, ची, चु, चे, चोला यतिबाट यहाँहरूको नाम आउँछ भने यहाँहरूको यो २०७७ सालको सक्रान्ती देब्रे हातमा परेको छ र यहाँहरूलाई धन आदि केही क्षति हुन सक्ने हुँदा संयमित रहन मैले अनुरोध गर्न चाहन्छु। यदि तपाईको नामको सुरुको अक्षर भो, द, फाडा, भे, भो, जाजी, जु, जे, जो, ख, खि, खु, खे, खो यति अक्षरहरूबाट यदि यहाँको नाउँ आउँछ भने यहाँहरूको यसपटकको सक्रान्ती देब्रे खुट्टामा परेको छ। त्यसकारण यहाँलाई केही कष्ट आदि हुन सक्छ। सतर्क र संयमित रहन हार्दिक अनुरोध गर्न चाहन्छु। विशेषतः यो सक्रान्ती देब्रे भागमा परेको त्यति राम्रो मानिँदैन, त्यति उत्तम मानिँदैन। त्यसकारणले विशेषतः देब्रे खुट्टामा र देब्रे हातमा सक्रान्ती पर्नेहरूले गङ्गा स्नान गर्ने, नारायण पूजा लगाउने, रुद्रीपाठ गर्ने, चण्डीपाठ गर्ने, भगवानलाई जलधारा अर्पण गर्ने, यसो गरेर घिउ मह र डुम्रीले हवन गरी ब्राह्मण र कन्याहरूलाई दान दक्षिणा गर्ने, भोजन गराउने, यति गर्यो भने चाहिँ शान्ति मिल्दछ भनेर विभिन्न शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। र मैले अब अन्त्यमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं समस्त नेपाली दिदीबहिनी दाजुभाइहरूमा यो नववर्ष २०७७ सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म पनि यस भिडियोबाट अहिलेलाई बिदा हुने अनुमति चाहन्छु। ज्योतिष तथा वास्तुसँग सम्बन्धित अन्य भिडियोहरू म समय मिलाएर अपलोड गर्ने नै छु। कृपया यहाँहरूले यस च्यानलको समीप रहन नछुटाउनुहोला। हस्त नमस्ते।